ले पूजा
ले त नहीं
ल छोड्दे, फाल्दे फाल्दे फाल्दे, छैन।
करबे बच्चा के
Finally waiting is over guys.
ले फर्स्ट त्याको अस्तिले किनेको पुरानो भइसक्यो।
त्यो भेष दिइहाल्यो यसले।
ले तोरा देनो, तोरा देनो ले।
उहाँको लागि खड्की गाइस।
खर्की र
For you special. Hello साथीहरू, नमस्ते, जय गुरु। आज भ्लग के भन्छ साँझमा स्टार्ट हुँदैछ।
पार्टी साँझमै मजा आउँछ गाइस।
साँझ त्यो त हो कि, तर त्यो भिडियो राम्रो आउँदैन कि दिउँसो गएको भए राम्रो हुन्थ्यो।
सो साथीहरू, हामी एकदम सन्चै छौँ र एक्साइटिङ छौँ र हजुर पनि एक्साइटिङ र सन्चै हुनुहुन्छ भनेर मैले आशाको साथ आजको भ्लग स्टार्ट गरिसकेको छु। किनभने आजको दिनको लागि हामी मात्र नभएर हाम्रो साथीहरू पनि निकै एक्साइटिङ हुनुहुन्थ्यो होइन, कि कहिले अस्मिताले मासुमा कति सेन्ट हालेको,
मिठो भएको छ आज धेरै।
कि अस्मिताले आफ्नो माइतकोलाई चाहिँ कहिले गिफ्ट दिने, कहिले सेलिब्रेट गर्ने, युट्युबको पैसाको कहिले सरप्राइज गिफ्ट दिने उनीहरूलाई भनेर चाहिँ तपाईँहरूको पनि कमेन्टमा धेरै नै आएको थियो। जुन अघि चाहिँ मैले केक ल्याएको थिएँ अनि बाबुले चाहिँ हेरिहालेको थियो क्या, अनि त्यही भएर केक दिएँ केक दिएँ भनेर चाहिँ बाबुले अस्मिताले लगिहाल्यो है। सो साथीहरू, आजको दिन चाहिँ म पनि धेरै नै पर्खिरहेको थिएँ र तपाईँहरू पनि एकदमै पर्खिरहनु भएको थियो, मलाई थाहा छ। किनभने मैले अस्ति मेरो घरमा चाहिँ जुन मैले सबैलाई चाहिँ युट्युबको पैसाको सेलिब्रेट गराएको थिएँ। सो तपाईँहरूको कमेन्ट आएको थियो कि अस्मिताले चाहिँ कहिले आफ्नो माइतको लागि दिने, दाइ तपाईँले आफ्नो ससुरालीको मान्छेहरूलाई चाहिँ कहिले, सासू ससुरालाई चाहिँ कहिले गिफ्ट दिने, उहाँसँग कहिले सेलिब्रेट गर्ने, उहाँसँग रमाइलो कहिले गर्ने भनेर चाहिँ धेरै कमेन्ट आएको थियो। र मैले पनि उहाँ दिइसकेपछि अर्को दिन गरौँ भनेर सोचेकै थिएँ साथीहरू। तर अब हाम्रो अर्को दिन ठ्याक्कै भोलिपल्ट नै हाम्रो अस्मिताको मामा चाहिँ बित्नुभयो, या मामा बित्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ 15 दिनसम्म जुठो पऱ्यो। 15 दिन भइसकेपछि फेरि हाम्रो बुढी सासू चाहिँ छोरीकोमा जानुभयो, 20-25 दिन उतै बस्नुभयो। त्यहाँदेखि आइसकेपछि अनि फाइनली आजको दिन हामीले फिक्स गऱ्यौँ साथीहरू कि आजको दिन सबैजनासँग रमाइलो गर्नुपर्छ र उहाँहरूलाई पनि सरप्राइज गिफ्ट दिनुपर्छ भनेर। र सरप्राइज गिफ्ट आइसकेको साथीहरू, सासूको लागि सानो सुनको केही हामीले बनाएको छौँ, हजुरआमाको लागि पनि केही छ, हजुरबुवाको लागि पनि केही छ। हजुर खुर्सी ल यो लग त, ल जाऊ। अनि सबैको लागि चाहिँ बाई। अनि सबैको लागि चाहिँ केही न केही हामीले चाहिँ लिएर आएको छौँ। अब आज चाहिँ अहिले एकछिनमा चाहिँ सेलिब्रेट गर्ने, अहिले कसैलाई पनि थाहा छैन गाइज, म र अस्मिता बाहेक होइन। तर केक चाहिँ बाबुले हेरेको छ, त्यति हो। अब अस्मिता चाहिँ अहिले ठिकै छ, अस्मिता अहिले गएको छ। अस्मिताले सामानहरू चाहिँ सबै रेडी पारिरहेको छ, कसलाई के के दिने भनेर। अस्तिदेखि कहिले दिउँ कहिले दिउँ कहिले दिउँ, मलाई पनि हतार भइरहेको थियो साथीहरू, मलाई चाहिँ ओभरै हतार भइरहेको थियो कहिले दिउँ भनेर क्या। अनि आजको दिन चाहिँ फाइनली तोक्यो गाइज। अनि आज चाहिँ मैले कुखुरा मासु पनि ल्याएको छु पार्टीको लागि। अनि अस्मिताले चाहिँ कुखुरा मासु चाहिँ अहिले एकै पकाइसकेको छ, खाना चाहिँ पाकिसकेको छ। अब अहिले एकछिनमा चाहिँ मजाले काट्नुपर्छ। म पनि भर्खरै आएको छु क्या गाइज केक लिएर। म केक लिनु चाहिँ विराटनगरको गएको थिएँ, अनि केक लिएर आइसकेको छु। अब मलाई चाहिँ एउटा के कुरा खड्किरहेछ भने मैले चाहिँ त्यहाँ सोध्नै बिर्सेँ साथीहरू, केकमा अन्डा छ कि छैन मिक्स गरेको। अब हाम्रो बुढी सासू अस्मिताको हजुरआमा चाहिँ ओम शान्ति धर्ममा हुनुहुन्छ, उहाँ चाहिँ एकदम प्योर भेजिटेरियन हो गाइस, माछा मासु केही पनि चल्दैन उहाँलाई। अब म त्यही सोध्न बिर्सेँ, अब म त्यही सोचिरहेको छु गाइस, अब उहाँलाई केक म खुवाउँ कि नखुवाऊँ, खुवायो भने मलाई डर लागिरहेछ, पाप लाग्छ गाइस। उहाँ चाहिँ एकदम प्योर भेजिटेरियन, त्यसमाथि धर्म लिएको मान्छेलाई चाहिँ उहाँको धर्ममा फेरि माछा मासु चल्दैन, डर लागिरहेछ गाइस। छोराले चाहिँ मलाई बोलाउन आएको छ जाम भनेर, यसलाई हतार भइसक्यो क्या, हेर्नु न। So okay guys, let's go, finally दिन आइसक्यो।
कति बेछ
यति या नि, यति या, यति या, बेसा यहाँ छ, यति या, यहाँ यति या। हजुरआमाले चाहिँ मैले भनेको तपाईँको लागि चाहिँ के खानेकुरा ल्याएको छु आउनु है भनेर, अनि खोइ त खोइ त भनेर खोज्दै आउनुभयो। सो आउनुहोस्,
हमरा फोटो बैठा छ कति कति पार
खोइ त
अरे कोई तो प्यार से खिलावत रहे, यही से खा लेनी।
के खोइ, बैठ
है बुढवा लगत कम
बैठ त्यो बैठ बैठ नि बैठ, मोबाइल में भिडियो में बैठ।
है बैठन का ककर खुसी छी
बाघम बजारी देऊ या।
बाबु उता बस ल।
एमा डसेन भाइ।
डबा मोमबत्ती छ कि कुन छ कि
YouTube family, YouTube family, thank you so much my YouTube family.
खै हौ
अहिले बल्छ हौ, चिन्ता नगर्न।
त हातले डसेको हौ।
बाबु पुरै केक बिगारिदियो यसले,
भाग आउने छिरछिरिया है त भाग
त्यसमा बाल्दैन हौ, त्यो टुप्पोमा दिएन खालि हो।
ड्यामेज जान्छ कि
अँ होला ड्यामेज खुब।
आँखामा जान्छ, बाबुको आँखामा जान्छ है।
बाहामा हदियाउनु नै सको।
के हो खोइ?
खोइ मेरो
कुन चाहिँ गे धुप छेको
अँ हो, यसरी बाल त
त्यहाँ धुप छेको पजर छु नै।
नै हेतो
के भयो, बिग्रियो कि क्या हो? अझै गर्नु मजाले।
ए ऊ छुक्न आए चाहिँ पजर छै पानी पर्ला छोकु।
यसले खाइदियो पुरै, केक खतम पारिदियो बाप्रे।
ले
नै हेतो
ल छोडिदे,
पूजा कर
नै हेतो
फ्याल्दे फ्याल्दे फ्याल्दे, छैन फ्याल्दे
बच्चा खेलेको त
के पाका ए
त फ्याल्दे फ्याल्दे फ्याल्दे।
सबै दो
देख त।
कट गर, कट गर्नु पहिले। ये गाइस, कट भयो finally. Finally waiting is over guys.
ले फर्स्ट त्यहाँ हो।
ए यहाँ देख्छ
Happy to you Riwansh.
Happy to you है।
ले
रिवान छैन, फ्यामिली
म्याक नि
त्यहाँ पहिला
खुवाइदिन्छस् कि?
सुख शान्ति।
ह्याप्पी टु you Riwansh. रिवान्सलाई नदिने
Happy to you.
एक छ दे ले गन्दा। मेरो बाबुलाई फुल दिन्छु त सर।
मेरो बाबुलाई फुल दे है, फुल। मेरो बाबु फुल खान्छु भन्दै थियो।
ल
क्रिम मात्रै नदेन हौ,
हे तत्कालै दिन्छु।
एउटा काटेको दे नि बच्चा के
त्यो पनि दे। अँ ठुलो केक हाल्दे भाइ बाबुलाई।
काटेको दे
बाबुको बाबुको बाउलाई नै तोरा
ए मेरो बाबु, पहिला बाबुलाई देऊ, बाबुलाई देऊ। ले बाबु ल्याऊ।
नै ले तोरा।
आखि जागे नै ले तो
सो म
This is cameraman.
क्यामराम्यानलाई आयो guys.
अब मेरो पालो
Happy to you YouTube.
ओजे Are बेर काट्यो त फेन हेतो दी बक्रा
हो नि देख्छु गल्ली त नै खेबा त गल त नै खेबा त
कुन कुन हाँ हे देख्छु नि के नै छु कार्य उजुरो कार्य उजुरो कार्य
कहाँ बाजु ना बोल्ने थियो
एकदम मिठो छ।
मेरो अस्ति कुरा मिठो थिएन।
सामान पनि दिनुहोस् हजुर।
एना कुन कुन छेको नम्बर दिएर
500।
उजुरो उजुरो कुन कुन छेको
सबैजना खाँदै हुनुहुन्छ। बाबु बाबु त फ्याल्देबाट जा रिवान्सु, त फ्याल्दे, हातको फ्याल्दे त फोहोर छ। सामान देऊ न अस्मिता।
खाइदिन आरामसे
सरप्राइज।
खाइल सम्झा थियो खेबा ल कालो ख्याते भयो राखिदियो बाबु।
यहाँ 3 बछर हेलो
एकरा नै स्वाद लाग्छ। नै खोल खेलु त। अरे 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 भाइ अरे भाइ
हेलो यहाँ प्रसाद
मलाई स्वाद लाग्छ ले।
बाबु खा है, बाबुले दे, बाबु दे, बाबुले दे। सक यो ए बाबुलाई देऊ न हौ, बाबु खान्छ। ल खाऊ खाऊ बाबु खाऊ। अँ खो खो खाऊ, उसरी उसलाई जसरी खान मन लाग्छ छोडिदेऊ।
फेका गे बच्चा
अस्मिता गिफ्ट दिइहाल न। अल्ला छोडिदे छोडिदे छोडिदे, नो नो नो, छोडिदे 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 छोडिदे। अहिले उसले बुद्धि छैन, अहिले सानै।
के हो मेरो बर्थडे?
अब भयो बाबु, सबैलाई पिट्नु हुँदैन। छोडिदे छोडिदे।
पोछिदिएछु त म्यामहरू
अस्मित बुझ न हौ,
पोछिदिएछु।
के छ के छ हौ?
तोरा देन चप्पल
प्रेसर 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 मेन्टेन चप्पल। ओइ अर्को भेस्ट खोइ त, म हजुर
बेस्ट लगाइसक्नु अस्तिले किनेको पुरानो भइसक्यो।
त्यहाँ भेस्ट दिइहाल्यो यसले।
ले तोरा देनो तोरा देनो ले
उहाँको लागि खड्की गाइस।
खर्की र
नुङ्गो कि नुस्की नै भेट्छ बिहान देऊ ले।
नुङ्गा खोइ त, नुङ्गा ओढ्ने ओढ्नी पनि लगाइदिएको छु गाइस उहाँलाई।
कुन कुन खर्की
अनि अस्मिताले कहाँ राखेको भेट्दै भेट्दैन,
This is for you special.
निकाल्दैन।
लगाइदिए
हाम्रो साथीले हेर्दैन, निकालेर लगाइ पनि दे, लगाइ पनि दे ल।
ना ऊ कि चाहिँ के बुना काम दिलको बोल्ने युट्युब छ नि पैसा कमाल के क्या फर्स्ट जो तपाईँको साथ गिफ्ट दिलको बुझले।
हो युट्युबको पैसा
सब कोई दै छै गे नुआ था।
निकाल नकाल त लगाइदिएन हौ, लगाइदिएन।
नै ढुक्छ ट्राई गर्ने ट्राई पनि गरिसकेँ मैले।
लगाइदिएन त नि,
नै ढुक्छ
लगाइदिएन, ट्राई गर्न लगाइदिए।
कान त उचित के कान ढुकाले दिएको त
खोइ ए नाक खोइ न साथीहरूले हेर्दैन, मैले भनेको थिएँ नि।
बस पाछु जुन
ल हेर्नु है साथीहरू के किनिदिएको छु, नाकको फुली। हातले देखाउनु हो अस्मिता, हातमा लिएर। खै खै
बुढालाई क्या त
यही गाइस, यो नाकको फुली चाहिँ हामीले सासूको लागि।
पोछि दैछ म्यार के चुरी लाके।
तर हामीले चाहिँ हजुरआमाको लागि चाहिँ अस्ति के भन्छ यो
देखता न खरी।
नुङ्गा र भेस्ट किनिसकेको थिएँ तर मनाइन के के भयो
ओढ्ने पनि किनेको छ गाइस। तर कसम त माथि अस्मिताले अस्ति जोगबुनी जाँदा नि किनेको हामीले, तर यसले चाहिँ कहाँ राखेको छ।
के हो बाबु?
अनि हजुरबुवाको लागि भेस्ट किनेको थियो मैले, यसले दिइहाल्यो भन्छ अस्ति नै। कहिले दिन्छौ?
अस्ति नै लाउनु भयो कतिपल्ट।
ए मैले भनेको थिएँ म दिन्छु। अब अस्ति नै हामी जोगबुनी जाँदाखेरि चाहिँ सबैको लागि सामान किनेको थियो नि त साथीहरू।
कुन कुन छुने छु कार्य कार्य।
यसले चाहिँ हतार हतार हजुरबुवालाई दिइसक्नुभयो। सायद यो भेस्ट यतै होला, हजुरबुवाले चाहिँ यहीँ राख्नुहुन्छ हौ। हजुरबुवाले भेस्टहरू चाहिँ कपडाहरू चाहिँ यतै राख्नुहुन्छ। खै कहाँ यो यही भेस्ट है गाइस, यो भेस्ट चाहिँ हामीले हजुरबुवाको लागि किनेको थियौँ। अस्मिताले दिइहालेछ यार। अनि उहाँको लागि त्यो काँडावाला चप्पल पनि आज मैले यो चप्पल चाहिँ आज किनेको गाइस।
भेडा देलको बैठकी उठा उचुको के थारी।
उहाँको लागि चाहिँ यो खड्की हो। अनि ओढ्ने चाहिँ अब म एकछिनमा खोजेर म देखाउँछु है गाइस, तर म खोज्छु खोज्छु अस्मिताले कहाँ राखेको छ अहिले।
होइन म अस्ति नै किनेको भए मैले मोटो मोटो सबै कपडा एउटामा हालिदिएको छु होला, त्यसमा गयो क्या।
त्यही त अस्ति जोगबुनीमै किनेको हामीले, लगाइदिएको भए हुन्थ्यो मम्मीलाई, राम्रो देखिन्थ्यो नि।
अब कुनै दिन फेरि लगाउँछ लगाएको।
गाइस अब हेर्नुभयो नि, सबैको लागि भयो, सेलिब्रेट भयो।
बाबु गयो।
अब चाहिँ खाने पालो, मासु पाक्यो नि अस्मिता होइन, अब चाहिँ खाना खानुपर्छ।
जकरा जकरा बच्चा छु होइन।
के हो के हो,
ए को क्या हो? के हेर्ने मासु?
मासु पनि छ गाइस, यहाँ हेर्नुहोस्।
मैले झोल धेरै दिएँ।
ओ आज त मैले भनेको थिएँ अस्मिता आज झोल नखाम भनेर, मासु दाल अनि भात खानुपर्छ भनेर।
बिहानै दाल खाएँ, मलाई कस्तो दाल खाँदा खाँदा अल्छी लाग्यो।
हेर तिम्रो हालत के काटिदियो बाबुले।
बस मेरै बर्थडे हो।
मासु हेरौँ न मजाले, मैले हेरिनँ यार मोबाइलको चक्कर। वाह क्या दामी भएको रहेछ यार।
कखने?
बाबु मासु भात खाने? रिवान्स भात खाने? मासु भात खाने? हजुरआमालाई त जति बुझाउँदा नि फेरि रिवान्स बाबु चाहिँ कति 3 वर्षको भयो, कति वर्षको भयो फेरि भने यो टिक के भन्छ बर्थडे होइन, यो त हाम्रो युट्युबबाट कमाएको पैसा हो, फेरि बुझ्नुहुन्न थियो। अनि फेरि अब कति वर्षको भयो, अब कति वर्षको भयो भनेर चाहिँ त्यही कुरा अघिदेखि रटेको रटे साथीहरू। बुढाबुढीहरूलाई नि साथीहरू सम्झाउनु धेरै निकै गाह्रो हुन्छ क्या, जति भने पनि फेरि एकैछिनमा बिर्सेर त्यही कुरा आउँछ क्या, कति वर्षको भयो बाबु केक काट्दैछ भनेर। अनि के भन्नु होइन। अनि ठिकै छ मैले भने 3 वर्ष हो, किनभने अस्ति भर्खर फागुनमा चाहिँ बाबु 3 वर्ष लाग्यो, ल ठिकै छ 3 वर्ष भयो बाबु, त्यही भएर केक काटेको भनेर पनि लास्टमा भनिदिएँ क्या साथीहरू। बुझाउँदा पनि नबुझ्ने क्या, एकदमै बुढाबुढीहरू यस्तै हुन्छ साथीहरू, उहाँहरूलाई थाहा छैन कहिले मोबाइल तोबाइल त चलाउनु भएको छैन अनि कसरी थाहा हुन्छ होइन। अब सबैलाई चाहिँ गिफ्ट दिइसकेँ साथीहरू, ढिलो भए पनि अब भन्छ नि जुन दिन जे लेखेको हुन्छ त्यही हुन्छ भन्ने कुरा भयो। अब आजको दिन लेखेको रहेछ उहाँहरूलाई गिफ्टहरू दिने अनि उहाँसँग रमाइलो गर्ने, अनि आजको दिन नै भयो होइन। अनि मैले चाहिँ मेरो मम्मीहरूलाई चाहिँ सरप्राइज दिँदाखेरि चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, तपाईँ त दाइ कस्तो क्या आफ्नो ससुरालीमा बस्नुहुन्छ तर ससुरालीकोलाई चाहिँ खै त गिफ्ट नै दिनु भएन, उहाँहरूसँग त पार्टी नै गर्नु भएन भन्ने भन्नुभएको थियो। त्यति म तपाईँलाई चाहिँ एकचोटि त्यो कुराको चाहिँ त्यो बेलाको त्यो कुराको चाहिँ याद दिलाउन चाहन्छु साथीहरू। त्यति बेलाको जब मैले पार्टी दिएँ त्यहाँ हामी चाहिँ ठ्याक्कै शनिबार चाहिँ उहाँ घर गएको थियौँ। युट्युबको पैसा आएको बेला, युट्युबको पैसा आइसकेपछि केही दिनमा चाहिँ हामी मेरो घर गएको थियौँ शनिबार सपिङ गर्नलाई। त्यही युट्युबको सामान, युट्युबको इन्कमबाट सबैलाई सपिङ गराइदिउँ भनेर सामान लिन गएको थियौँ। म सामान लिएर आइसकेपछि के सोच्यौँ हामीले, अस्मिता हामी त हप्तामा एक दिन आउँछौँ, अब आज हामी गइसकेपछि फेरि अर्को हप्ता आउँछौँ, बरु आज आएको छौँ दिइहालौँ भनेर। अनि बाबा मम्मीहरूलाई चाहिँ हामीले त्यतिखेर चाहिँ फर्स्ट हामी त्यहाँ मनाइसक्यौँ। त्यहाँ मनाइसकेपछि अर्को दिन चाहिँ अब अस्मिता तिम्रो घरमा मनाउनुपर्छ, यहाँ मनाउनुपर्छ भनेर मैले प्लान गरेको थियौँ। यहाँ चाहिँ हामी आउने बित्तिकै अब हामीलाई चाहिँ न्युज आयो कि यस्तो यस्तो भयो, अस्मिताको चाहिँ मामा बित्नुभयो। अब बितिसकेपछि फेरि तपाईँलाई थाहा नै छ, झुटो झुटो पऱ्यो। हजुरआमा चाहिँ आफ्नो छोरीकोमा घर जानुभयो। त्यसपछि सासूको अब यो नाकको फुली बनाउन पनि निकै टाइम लाग्यो क्या साथीहरू। हामीले चाहिँ यो बनाउन फागुनतिर दिएको थियौँ, तर बिहेको सिजनको कारणले गर्दाखेरि चाहिँ लगभग 10-15 दिन नै खाइदियो क्या। अब 10-15 दिन के साथीहरू, 20 दिनै खाइदियो। उहाँहरूले चाहिँ निकै अब यस्तो हुन्छ नि त, ज्वेलर्समा जुन ज्वेलर्समा तपाईँहरू कारोबार गर्नुहुन्छ त्यही ज्वेलर्समा नै जानुहुन्छ। अब अरू ज्वेलर्समा जाँदा पनि हुन्थ्यो होइन, तर हामीले चाहिँ त्यही ज्वेलर्समै ढिलो भए पनि त्यही ज्वेलर्समा गएर चाहिँ बनायौँ। र अब फेरि सासूको चाहिँ नाक अब धेरै उहिलेदेखि खोलेको क्या, यो फुली 1 वर्षभन्दा बढी भइसक्यो। अब अहिले छिराउँदाखेरि चाहिँ छिर्दै छिर्दैन, अनि त्यही भएर चाहिँ नाकमा चाहिँ खै के छिराइराख्नु भएको छ, त्यो नाकको प्वाल चाहिँ ठुलो हुन्छ भनेर अब अस्मिताले चाहिँ अब केही दिनमा चाहिँ सासूलाई लगाइदिनुहुन्छ साथीहरू। अब सासूको चाहिँ नाकको चाहिँ हामीले फुली दिएको थियौँ क्या, सुनको फुली। तर सासूले चाहिँ अब उहिले हाम्रो ससुरा बित्दाखेरि चाहिँ त्यतिखेर सबै यो खोलिदिएको थियो क्या। अब उहाँ घाटमै सबै कुराहरू चाहिँ खोलिदिनु भएको थियो, नाकको जे जति कानको सबै कुराहरू खोलिदिनु भएको थियो, गहनाहरू। अनि त्यहाँदेखि चाहिँ सासूले लाउनु नै भएको थिएन। अब नाकको चाहिँ के थियो भने हाम्रो सासूको नाकको फुली नि उसको हाम्रो ससुराको मुखमा दिनुभएको थियो क्या, सुन दिनुपर्छ नि त मर्ने बेलामा, अनि मुखमा सुन हालिदिनु भएको थियो मेरो सासूले चाहिँ आफ्नै नाकको फुली क्या। अनि उहाँको चाहिँ फुली थिएन। अनि हामी अस्मिताले चाहिँ उहिलेदेखि भनिरहेको थियौँ क्या, सासू हाम्रो चाहिँ युट्युबको पैसा आयो भने चाहिँ सासूलाई चाहिँ एउटा फुली दिनुपर्छ भनेर सोचेको थियौँ। अनि हामीले चाहिँ फुली किन्न जाँदाखेरि चाहिँ एउटा नर्मल फुली हुन्छ क्या साथीहरू, त्यो चाहिँ सस्तोमै पाइन्छ, त्यो चाहिँ बनाएर राख्छन् क्या उनीहरू। अनि हामीले चाहिँ भन्यौँ होइन यो चाहिँ नदिउँ भनेको, यो हल्लु बनाएर यो हल्लुको प्लस यो चाहिँ हामीलाई चाहिँ मन परेको थिएन, हामीले एक दिन हेरिवरी आएको। अनि उनीहरूले भन्यो क्या तपाईँहरू ह्याप्पी बनाउन चाहनुहुन्छ भने त्यो एउटा चाहिँ फर्म त्यो फोकवाला हुन्छ कि साथीहरू, त्यसमा चाहिँ दानाहरू भरेको हुँदैन, त्यो जस्ट भित्रबाट खोक्ला हुन्छ, त्यो जस्ट माथिबाट चाहिँ यसरी डिजाइन हुन्छ क्या। त्यो चाहिँ अस्मिताले भन्यो त्यो नलिउँ भनेको। अनि हामीले चाहिँ दानावाला क्या, त्यो भित्रै पुरै खाँदेको सुनले खाँदेको बनाएको हुन्छ क्या। अनि हामीले तोल्यौँ। अहिले थाहा नै छ तपाईँहरूलाई सुनको भाउ कहाँ पुगिसक्यो होइन साथीहरू। यत्रो जाबो फुलेर पनि हामीलाई निकै पैसा लाग्यो, निकै महँगो नै भयो होइन। अनि हामी अस्ति जुन मेरो मम्मीहरूको लागि उहाँ चाहिँ म साडीहरू अनि बाबाहरूको लागि जुत्ता किनेको थिएँ, त्यति बेलै हामीले हजुरआमाको लागि पनि एउटा ओढ्नी क्या साथीहरू, नुङ्गा भन्छ नि हाम्रोमा ओढ्नी, त्यतिखेर जाडो थियो नि त, अनि जाडोको लागि चाहिँ उहाँलाई हामीले मोटो ओढ्नी चाहिँ किनिदिएको थियौँ। अनि हजुरबुवाको लागि चाहिँ टी सर्ट किनेको थियौँ। तर अस्मिताले चाहिँ अब कहिले दिने नदिने भनेर चाहिँ यसले चाहिँ आत्तिएर चाहिँ टी सर्ट दिइहाल्यो क्या हजुरबुवालाई। मलाई चाहिँ थाहै थिएन, अघि भन्छु खोइ टी सर्ट त भन्छ, मैले उहिले दिइसकेँ, हजुरबुवाले दुई तिनचोटि लगाइ पनि सक्नुभयो। अब त्यो त भइहाल्यो। अनि अस्मिताले आज चाहिँ ओढ्नी चाहिँ के गर्यो भनेपछि अस्ति अस्मिताले भर्खर गर्मी आयो भनेर सबै आफ्नो मोटो लुगाहरू नयाँ नयाँ जे जति छ सबै प्याक गरेर उहाँ दराजमा हालिदिएको छ, जेब्रामा राखेको छ क्या साथीहरू। अब त्यहीँ लुगाहरूसँगै चाहिँ हाम्रो सासूको त्यो जुन ओढ्नी थियो अस्मिताले किनिदिएको सासूको लागि, बुढी सासूको लागि, उसको उहाँको सामान पनि त्यही ब्याग के भन्छ जेब्रामै प्याकहरू भइसक्यो क्या। अब कहाँ छ अस्मिताले खोज्नै सकेन। अनि हामीले सासूको लागि, हाम्रो त्यो बुढी सासूको लागि चाहिँ त्यो खड्की जुन अझै हामीले अघि दियौँ त्यो खड्की अनि ओढ्नी किनेको थियौँ। खड्की चाहिँ अब त्यहाँ झुन्डाइराखे, काठीमा झुन्डाइराखेको थियो, त्यही बल्ल पायो। अब त्यो चाहिँ अस्मिताले कहाँ राखेको छ साथीहरू थाहा भएन, ग्रिन कलरको किनिदिएको थियो क्या हामीले। अनि हजुरबुवाको लागि चाहिँ आज मैले एउटा चाहिँ चप्पल पनि किनिदिएको थिएँ, जुन चाहिँ प्रेसरको लागि राम्रो हुन्छ भनेर त्यो चप्पल पनि आज हाम्रो हजुरबुवाले दिएँ। बल्ल त्यही चप्पल दिएँ, किनेको थिएँ र चप्पल दिएँ यार आज, नभए त के खाली हुन्थ्यो आज। उहाँको टी सर्ट अस्ति दिइहाल्यो यसले। अनि मैले जुन भनेको थिएँ नि साथीहरू त्यो केकमा चाहिँ हुन्छ कि हुँदैन भनेर त्यो के भन्छ अन्डा, अनि अस्मिताले चाहिँ भन्नु होइन कतिजनाको बर्थडेमा चाहिँ हजुरआमाले खाइराख्नु भएको छ त्यो केक भनेर दिँदा के हुँदैन भन्नु। अनि मैले पनि ठिकै छ नि त, त्यो तँलाई थाहा छ होला पहिल्यैदेखि नै हाम्रो हजुर बुढी सासू चाहिँ केक खाँदो रहेछ अरे के। अनि अस्मिताले भन्यो केक खान्छ भने दिँदा केही हुँदैन भनेर मैले पनि केही भनिनँ, ठिकै छ नि त खानुहुन्छ भने खानुहुन्छ। अनि सबै सम्पन्न भयो गाइज। अनि हामीले चाहिँ हाम्रो चाहिँ यहाँ के छ भने धेरै एक्स्ट्रा त्यस्तो टाइपको खानाहरू चाहिँ यहाँ खाँदैनन् क्या गाइज। जस्तो अघि मैले केक ल्याएँ नि, अस्मिताको हजुरबाले के भन्नु बेकारमा फाल्तु खर्च गर्नुहुन्छ भनेर क्या मलाई भन्थ्यो क्या, किन ल्याएको केक भनेर कति पऱ्यो, यस्तो चिजमा पैसा खर्च नगर्नु, जोगाउनु बरु पैसा राख्नु, काम लाग्छ भनेर भन्नुभयो क्या। यहाँ नि साथीहरू त्यस्तो डिफ्रेन्ट टाइपको केही नयाँ त्यस्तो ल्याउनु भयो भने नि यहाँ चल्दैन क्या। चल्न चलिहाल्छ, खानेकुरा हो, खान त खाइन्छ कि, तर यहाँ चाहिँ खासै मन पराउँदो रहेनछ क्या। यस्तो गर्नु त्यस्तो गर्नु दिमागमा आउँदैन, जे डेली त्यही हो, दाल भात पकाउने, खाने, सुत्ने, एकदम सादा जीवन उच्च विचार टाइपको सोच छ क्या गाइस यहाँ। ओके साथीहरू, रात त निकै परेछ, सबैजना सुतिसकेछ। अब मलाई पनि हल्का हेर्न सक्नुहुन्छ, मेरो आँखा हल्का निन्द्राले च्यापिरहेछ होइन। सो साथीहरू अब सुतौँ होइन। भ्लग कस्तो लागिरहेछ साथीहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यति भन्दै आजको भ्लग हजुरसँग चाहिँ मैले बिदा लिएँ र भोलि आउनेछ new vlog, new day. Bye bye.